सधैँभरि जय प्राप्ति हुन्छ, जय जयकार मात्रै हुने गर्छ। हामीले जुनसुकै कर्म गरौँ त्यो कर्ममा सफलता प्राप्ति हुने गर्दछ। भगवान परमात्माको कृपा हुन्छ, जसको कारणले गर्दाखेरि यो एकादशीको महिमा रह्यो। अब यो एकादशीको जो व्रत कसले बसे त भन्ने प्रसङ्ग आउँछ। विजया नाम गरेको एकादशीको व्रत बस्नु भएको छ भगवान मर्यादा पुरुषोत्तम भगवान श्री राम प्रभुले। भगवान परमात्माको अवतार र भगवान श्री राम प्रभुले बस्नुभएको लिनुभएको जो व्रत, जुन बिजया नाम गरेको एकादशीको व्रत हो, किन लिनुभयो त भगवान रामले यो व्रत भन्नुहोला है। त्यसमा चाहिँ तात्पर्य आउँछ भगवानको चाहिँ अवतार भएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हैन? भगवानको अवतार किन हुन्छ नि भनेदेखि जब जब होई धर्मकी हानि बढै असुर महाअभिमानी, तब तब धरी प्रभु विविध शरीरा हरै सज्जन सङ्कट पीडा। भगवानले अवतार धारण गर्नुहुन्छ वेदको जुन बताएको मार्गलाई त्यागेर जसले आफू खुसी जब कर्म गर्न लाग्छन्, ब्रह्म हत्या हुन्छ, गौ हत्या हुन्छ, भ्रूण हत्या हुन्छ, शास्त्रको निन्दा हुन्छ, यज्ञ अनुष्ठानहरू सबै बन्द हुन्छन्, सत्यवती भएका नारीहरूका चाहिँ क्रन्दनाहरू हुन लाग्छन्, तब मात्रै भगवानले दुष्टहरूलाई दण्ड दिनको निमित्त, साधु सज्जनको उत्थान गर्नको लागि, नारीहरूको जुन क्रन्दनालाई बन्द गराउनको निमित्त भगवान परमात्माले अवतार लिनुभएको हो। र भगवानका धेरै अवतार रहेका छन्। ती धेरै अवतार मध्येमा एउटा अवतार हो राम अवतार, अर्को रहेको छ श्याम अवतार। सूर्यवंशमा भगवान परमात्माले राम अवतार धारण गर्नुभयो भने चन्द्रवंशमा गएर भगवानले श्याम अवतार धारण गर्नुभयो। धेरै अवतारमा यो दुईटा अवतार चाहिँ हामीले प्रमुख मानौँ, जसमा चाहिँ भगवान परमात्माको अवतार राम अवतार भयो। कहाँ भनेदेखि दशरथको घरमा। दशरथ भनेको के हुन्? जसले चाहिँ अयोध्यापुरीमा चाहिँ राज्य गर्नुहुन्छ। अयोध्याको तात्पर्य के हो त? न योद्धा भवति इति अयोध्या, जहाँ चाहिँ कहिले पनि युद्ध हुँदैन त्यो भूमिको नाम हो अयोध्या भूमि। दशरथको तात्पर्य के हुन्छ? दशरथको तात्पर्य हुन्छ पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय रूपी जुन रथ रूपी जुन घोडा छ त्यसलाई चाहिँ जसले काबुमा राख्न सक्छ त्यो चाहिँ के हो? दशरथ हो। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय रूपी जुन घोडालाई यिनका सन्तान भएन, जसको कारणले गर्दाखेरिमा गुरुसँग चाहिँ परामर्श लिनुभयो। वशिष्ठजी आउनुभयो र वशिष्ठ ऋषिलाई आइसकेपछि स्वागत सम्मान गर्दै आसनमा राखी विनीत भावद्वारा चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ, हे गुरुदेव, मेरो घरमा अहिलेसम्म जुन तिनटी रानीहरूबाट भए एउटा पनि सन्तान भएन, तसर्थ सन्तान सुख लेखेको छ कि छैन भनिदिनुहोस् भनेर सोधेको। दशरथले सोध्ने बित्तिकै गुरुजीले चाहिँ यसो ललाटमा हेरेर हेर्नुभएको त राजर्षिलाई त एक भाइ छोरा होइन, चार भाइ छोराको चाहिँ सुख रहेछ भन्न लाग्नुभयो। राजन, तपाईँलाई सन्तान सुख लेखेको छ, तर एउटा कार्य गर्नुपर्छ। कस्तो कार्य? कार्य यही हो, एउटा यज्ञ गर्नुपर्छ जसको नाम हो पुत्रेष्टि नाम गरेको यज्ञ। पुत्रेष्टि यज्ञ गरिसकेपछि तपाईँलाई चार भाइ सन्तान प्राप्त हुनेछन् तपाईँका यी रानीहरूबाट भन्ने बित्तिकै ल ठिक छ, त्यसो गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने, सबै तपाईँलाई ज्ञान छ, मलाई भन्नुहोस्। तयारी गरियो। अनि त्यसपछि गएपछि वशिष्ठले नै पुत्रेष्टि यज्ञहरू गराउनु भयो, जसमध्येमा पायसहरू हुने गर्छन्। त्यो पायसहरू यज्ञमा आहुति दिएर बचेका जुन शेषान्न जुन हो ती पायसहरू चाहिँ ती रानीहरूलाई जुन खिलाउनु भयो। दशरथका तिनटी रानी रहेका छन्, कौशल्या नाम गरेकी देवी भइन्, अनि कैकेयी भइन्, त्यसपछि सुमित्रा नाम गरेकी तिनटी रानी थिइन्। अब तिनटी रानीलाई त्यो शेषान्न भएका जुन पायसहरू थिए त्यो पायस चाहिँ विभक्त गरेर तीन भाग लगाएर दिइयो। अनि ती तिनै रानीहरूले आफ्नो भाग लिए, तर ग्रहण गरेका थिए। यता ती रानीहरूले ग्रहण नगरेका अवस्थाका विषयमा चाहिँ उता सुमित्रा नाम गरेकी जुन देवी थिइन्, कान्छी रानी भइन्, तिनले आफूले पाएको जुन प्रसादी काहीँ राखिदिएकी थिइन्। त्यसै अवस्थाका विषयमा चाहिँ बाँसले, पंक्षीले आएर त्यो पायसलाई चाहिँ लिएर गए। अनि दुईटी रानीहरूसँग रहेका छन्, अर्की रानीसँग भएन। उनले के भने दुखित हुन लागे। हेर, अब मेरी सौतेनी जुन रानीहरू देवीहरू जो रहेका छन् यिनीहरू चाहिँ गर्भवती हुने भए, यिनीको कोखबाट चाहिँ सन्तान लाभ हुने भयो, अब म चाहिँ सधैँभरि बाँझी हुने भएँ भन्ने दुःख हुनुभयो। त्यति भइसकेपछि कौशल्याले सोचिन्, देवी दुखित नहौ, मेरो भागबाट म तिमीलाई एक भाग दिन्छु, अलिकति छुट्याएर दिन्छु। अनि यता फेरि अर्की रानीले पनि त्यस्तै गर्यो।
हुँदै दुईटी रानीहरूबाट, जुन कैकेयीबाट कौशल्याबाट चाहिँ एक एक भाग उनले ग्रहण गरे सुमित्राले, अनि तिनटै रानीहरूले जुन प्रसादहरू पाए तिनटै गर्भवती भए। गर्भ बढ्दै गयो, बढ्दै बढ्दै गइसकेपछि नवमास पूर्ण भइसकेपछि अब यी तिनटी रानीहरूबाट चार भाइ सन्तानहरू पैदा भए। यी कथा धेरै लामो पनि रहेको छ, रामायणको प्रसङ्ग हो, यसलाई थोरै समयमा वर्णन गरेर पनि भ्याइँदैन। त्यसैले संक्षिप्त रूपमा वर्णन गरेर भगवानको राम अवतार र भगवान रामले यो विजया नाम गरी एकादशीको व्रत बस्नुको तात्पर्य के हो त्यसलाई मात्रै चरितार्थ गर्न खोजेको। भगवान परमात्माले अवतार।